Welcome back to my channel. तपाईहरु कस्तो हुनुहुन्छ? म चाहिँ यहाँनिर अहिले उठेर मुखसुख धोएर चाहिँ म यहाँनिर बिहानै उठेर म चाहिँ के गर्नु आँटेको छु भनेदेखि चाहिँ बिहानै आज मेरो दिनभरि बिजी छु म, त्यही कारणले गर्दाखेरि म चाहिँ यो कलर गर्नु आँटेको, कपालमा कलर गर्नु आँटेको, सेतै भएको छ, त्यही कारणले गर्दाखेरि चाहिँ म कलर गर्नु आँटेको। आज चाहिँ मैले फर्स्ट टाइम मेरो यो न्यू गोप्रोमा भिडियो बनाएको है, म देखाइदिन्छु ल तपाईहरुलाई। न्यू गोप्रोमा भिडियो बनाएको मैले यहाँ तपाईहरुलाई म देखाइदिन्छु। यसमा मैले भिडियो बनाएको हुँदो रहेछ क्या यो भिडियो। यसमा भिडियो बनाउनु थपक्कै राखेर बनाउँदा पनि भइहाल्दो रहेछ हो। मजाले यसरी बनाएर राख्दाखेरि पनि भइहाल्दो रहेछ। टेबलमा राखेर मजाले भिडियो गर्न सकिँदो रहेछ। म चाहिँ अब यो कलर गर्छु, यसलाई यसरी फिट्नुपर्छ र म छिटो छिटो कलर गरेर चाहिँ त्यहाँदेखिको काम सुरु गर्छु। म चाहिँ छिटो छिटो कलर गरेर काम सुरु गर्छु। म चाहिँ पन्जा लगाइसकेको छु। अब कलर गर्नु आँटेको म। यो चाहिँ गार्नियरको कलर हो, राम्रो हुन्छ गार्नियरको चाहिँ। गार्नियरको चाहिँ जताततै पाउँछ। अब म चाहिँ यहाँ कलर गर्न आँटेको। आज चाहिँ मेरो बिहानैको रुटिन चाहिँ यो छ है, कलर गर्ने, केसमा कलर गर्ने, किनभने आज मेरो पुरा काम छ कि, त्यही कारणले गर्दाखेरि चाहिँ म यहाँ छिटो छिटो कलर गर्दैछु। अहिले चाहिँ मैले कलर लगाइसकेको छु।
किनभने तपाईँ चाहिँ सर्वप्रभु हुनुहुन्छ, तपाईँ चाहिँ सर्वशक्तिमान परमेश्वर प्रभु।
मैले यहाँ कलर लगाइसकेको छु। अब म यो फोइल लाउँछु। यो फोइल लगायो भनेदेखि चाहिँ एकदम मजाले कलर बस्छ।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज साँच्चै नै प्रभु, हामी त केही पनि होइन, एउटा मिठो भाँडा पवित्र आज तपाईँले नै हामीलाई तपाईँको इच्छा, तपाईँको साँच्चै नै इच्छा अनुसार भाँडा बनाउनुहोस् प्रभु।
त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले पनि फोइल लाउनु, कलर गर्दाखेरि यसरी फोइल लाउनुहोस् कि फोइल लगाए चाहिँ मजाले कलर बस्छ है। यो चाहिँ यसमा चाहिँ हिट हुन्छ नि त, त्यही कारणले गर्दाखेरि मजाले कलर बस्छ।
आज हामीमा केही पनि छैन, रित्तो छौँ। पवित्र आत्मा परमेश्वर, तपाईँले नै भरिदिनुहोस्।
ल आज म कलर गरेर चाहिँ एकदम
तपाईँले नै एउटा मनपर्दो भाँडा, एउटा मनपर्दो साँच्चै नै प्रभु हामीलाई बनाउनुहोस्। एउटा मनपर्दो हामी साँच्चै नै आमाहरू बन्न सकौँ
कोसँग बोल्छ हौ?
जवान भएको छु कलर गरेर।
प्रभु। आज हामी एउटा मनपर्दो परिवार तपाईँले बनाउनुहोस् प्रभु।
यहाँ
आज हामीलाई मनपर्दो एउटा मण्डली बनाउनुहोस् पवित्र परमेश्वर।
मेरो आजको भिडियो चाहिँ यस्तै छ है।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु।
बिहान बिहानै उठेर कलर, त्यहाँदेखि मात्रै ब्रेकफास्ट बनाउँछु म।
आज हामीका भित्र हुनुहुन्छ पवित्र आत्मा परमेश्वर। आज तपाईँले नै हामीलाई कुटी।
अहिले चाहिँ कलर गरिसकेको छु म यहाँ। अब अलिकति कफी बनाएर खान्छु, त्यहाँदेखिको ब्रेकफास्ट बनाउँछु। अहिले मेरो यहाँ जुम चलिरहेको छ, यहाँनिर यहाँ जुम चलिरहेको छ। यहाँनिर कता छ हौ जुम? यहाँ जुम चलिरहेको छ मेरो यहाँ अहिले चाहिँ। त्यहाँदेखिको आधी घन्टाको बादमा चाहिँ नुहाउनु पर्छ। त्यहाँ आधी घन्टाको बादमा नुहायो भने चाहिँ एकदम राम्रो कलर बस्छ। तपाईँहरूले पनि यसरी नै गर्नुहोस् है कलर गर्दाखेरि चाहिँ। मेरो हरेक ब्लग आउँछ है, म के गर्दैछु, को गर्दैछु, के गर्दैछु, कहाँ जाँदैछु, सबै कुरो ब्लग म तपाईँहरूले देख्न सक्नुहुन्छ। प्लिज तपाईँहरूले मेरो ब्लग, मेरो भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। मलाई अघि बढाइदिनुहोस्। मेरो एकदमै मैले चाहिँ भिडियो नहालेको कारणले गर्दा डेड भइरहेको थियो। अहिले फेरि मैले भिडियो एकदम कन्टिन्यू हाल्दैछु। तपाईँहरूले मेरो भिडियोलाई प्लिज हेरिदिनु होला। म चाहिँ अहिले कलर गरेर नुहाएर यहाँ रेडी भएको छु। अब ब्रेकफास्ट बनाउँछु। ब्रेकफास्ट भुटेको भात ब्रेकफास्ट बनाउँछु। कलर त कस्तो लाग्यो, यस्तो पो लागेछ कलर त। आज चाहिँ बाहिर कतिको जाडो छ, कतिको चिसो छ, ए तातो छ, यहाँ हेर्नुपर्छ आज। आज 37 37। टुडे त हिउँ पो देखाइरहेछ त, कति बजी?
कतिखेर?
9 PM बेलुका।
राति? कति पर्सेन्ट?
बेलुका हिउँ देखाएको छ।
कति पर्सेन्ट?
34। तर यहाँ बिचमा हावा चलेको छ, हावा चल्दाखेरि चाहिँ
उठ्छ।
उड्छ। आजको मौसम यस्तो छ। आजको मौसम 37। राति 9 बजी चाहिँ हिउँ पर्छ भनिरहेछ। अनिखेरि फेरि ट्युसडे वेडनेसडे पनि पुरै हिउँ देखाएको छ।
अँ।
तर तापमान चाहिँ 42, 40, 40, 38, 43 छ।
सुकिहाल्छ।
आउँदैन होला। यहाँ चाहिँ यस्तै हुन्छ, जाडो, अलिक तातो हुन्छ, फेरि जाडो भइहाल्छ। अब म चाहिँ ब्रेकफास्ट बनाउँछु, भुटेको भात। यहाँ सबै कुरो रेडी गरेर राखिरहेको छु मैले। यहाँ प्याज काटेर रेडी गरेर राखिरहेको छु यहाँ प्याज। अनि यो लगाउनु पर्यो, यसलाई के भन्छ कुनि मलाई पनि थाहा छैन, लगाउनु पर्यो। त्यहाँदेखि यहाँ भात रेडी गरिरहेको छु। अब चाहिँ म ब्रेकफास्ट बनाउँछु। अहिले चाहिँ म यहाँनिर यहीँ खाजा ब्रेकफास्ट, मेरो ब्रेकफास्ट भुटेको भात, कफी। यहाँ कफी बनाउँदैछु, कफी बनिँदैछ, तातिँदैछ कफी। यहाँ प्याज छरिँदैछ, कफी पनि तातियो होला।